वाचनको नयाँ अङ्कमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। यसरी नै साथ माया गरिरहनुहुनेछ भन्ने आशा पनि गरिरहेका छौँ। आजको अङ्कमा हामीले बिन्दु भुसालबाट लेखिएको मेरो पहिचान सुन्नेछौँ। सुनिसकेपछि कस्तो लाग्यो कृपया कमेन्ट गरी बताइदिनुहोला। एकजनासँग मेरो मेसेन्जरमा चर्काचर्की हुँदै थियो। वास्तवमा भन्नुपर्दा उनी मेरो साथी बन्न चाहन्थे, तर साथ दिनेवाला होइन। मान्छेहरू भन्छन् नि, आँ गर्दा अलङ्कार बुझिन्छ। त्यस्तै मैले पनि उनको बोलीबाट उनी ठिक नभएको महसुस गरेँ। अर्थात् उनको नियत ठिक लागेन मलाई। उनीसँग पहिलोपटक बोल्दै थिएँ। उनी आफ्नै रफ्तारमा अनेक थरी सुनाउँदै थिए। यसै क्रममा केही बहस पनि भयो। सुरुमा बोल्दा नै म झोकिएकी थिएँ। सायद त्यसैले पनि होला उनी पनि अलि आवेगमै जस्तो कुरा गर्दै थिए। तर पनि केही समय कुरा भयो अनि छलफल पनि। केही क्षणको दोहोरो बोलचाल र छलफलपछि मैले उनलाई सोधेँ, Who am I? अर्थात् हजुरको नजरमा म को हुँ? मेरो प्रश्नको तत्काल जवाफ आयो। सकेसम्म आफूलाई कमजोर छु भनेर देखाउन नखोज्ने, अतीतको रिस र पीडालाई वर्तमानमा पोख्न खोज्ने, कसैले प्रशंसा गर्दा आफू चनाको बोट भए पनि सालको रुख सम्झने, कोहीसँग नजिक भएर बोल्यो भने सानो हुन्छु कि भन्ने सोचसँगै सपनामा हराएकी नारी जसले 10मा बसेर 100को ख्वाब देखाउँछ, त्यही हो तिमी। उनको त्यो जवाफपछि मलाई कता कता चित्त दुख्यो, किनकि मेरो वास्तविकताभन्दा फरक, अझै भनौँ विपरीत उनको म प्रतिको बुझाइ र सोच रहेछ। मलाई यसरी बुझ्दा रहेछन् जो म छैन। यही कुराले मलाई चिन्तित बनायो। के मलाई समाजले पनि त्यसरी नै चिन्छ जुन म भर्खरै एक व्यक्तिसँग सुन्दैछु? यो प्रश्नले मलाई एकछिन सोच्न बाध्य बनायो। मैले आफूलाई सामान्य युवती नै सोच्थेँ, जसको निजी इच्छा चाहनासँगै पारिवारिक जिम्मेवारी दायित्वसहित समाजमा केही सहयोग पनि गरौँ भन्ने रहर र प्रयासहरू थिए। म भित्र ती सबै काम, जिम्मेवारी, कर्तव्य र सहयोगका लागि हिम्मत पनि थियो। किशोर अवस्था हुँदै युवा अवस्थामा म कहिले पनि डगमगाइन, हिम्मत हारिन। त्यसैले पनि मलाई उनको बुझाइ र उत्तर चित्त बुझेको थिएन। कमलको पातमा परेको पानी जस्तै चलायमान रहेछ जिन्दगी। एकछिनमा परिवर्तन हुन सक्ने, जसलाई मैले उनी भनेर सम्बोधन गरिरहेकी थिएँ, उसैलाई हेर्ने मेरो नजर बदलियो। एक्कासी उनी उनीबाट उमा परिणत भयो। अनि मैले पनि जवाफ दिएँ, अक्सर मान्छेहरू मान्छेले नै चिन्न नसकेर धोका खान्छन्, तीमध्ये तपाईँ पनि एक हुनुहुन्छ र तपाईँको साथी बन्ने प्रस्ताव त्यति बेला राख्नुहोला जब तपाईँको सोच मेरो सोचसँग मिल्छ, अथवा जब तपाईँले मलाई यथार्थ रूपमा बुझ्नुहुन्छ। रातिको समय थियो, खाली दिमाग शैतानको घर। मोबाइलको नोटप्याड खोलेँ। यही शीर्षकमा केही लेख्न मन लाग्यो। को हुँ म? एउटा व्यक्तिसँग एक पलको कुराकानी र उसको म प्रतिको सोच र बुझाइले मलाई आफैलाई प्रश्न सोध्न मन लाग्यो। त्यही प्रश्नको जिज्ञासा लेख्न सुरु गरेँ। को हुँ म? मेरो अस्तित्व मलाई नै थाहा थिएन। आखिर को हुँ म? दुनियाँ स्वार्थले भरिएको छ।
यहाँ हरेक कोहीमा स्वार्थ लुकेको छ। मानिसले जन्म लिइसकेपछि आफ्नो अधिकारले बाँच्न पाउनुपर्छ, तर यो सिर्फ भनाइमा मात्र सीमित छ। मैले आफैलाई समेट्ने कोसिस गर्दैछु, आफैलाई बुझ्ने कोसिस गर्दैछु कि म को हुँ। म त त्यो हुँ जसलाई अरूको दुःख देख्न मन लाग्दैन। म त्यो हुँ जसको मनले कसैलाई गलत सोच्दैन। मेरो लागि खुट्टा तान्ने र लात हान्नेको कमी कहिले भएन। एउटा सानो सपना समाजसेवा गर्ने, तर मैले गरेको त्यही समाजसेवालाई देखावटीको नाम दिनेको पनि कमी थिएन। साथ दिन्छु भन्ने कयौँ थिए, तर भन्नको लागि मात्रै थिए। जब जब जिन्दगीलाई नजिकबाट निहालेर हेरेँ, केही नजिकका मान्छेलाई धेरै नै टाढा पाएँ। मेरो ठाडो शिरलाई झुकाउने कोसिस त गरे, तर असफल रहे ती कथित महान व्यक्तिहरू। तर मैले भने सम्मानको रूपमै लिएँ, किनकि मेरो सोच र संस्कारले अरूलाई सम्मान गर्दछ। थाहा छ नि, जीवन भनेकै बाचुन्जेलसम्म हो। आजसम्म अर्थात् यहाँसम्मको जीवन यात्रामा धेरै सङ्घर्ष, पीडा र चुनौती पार गरेकी मैले ती विगतका पीडा र चुनौतीको बयान गर्नै सक्दिनँ। देख्ने मात्र होइन, भोगाईको पनि कुरा हो। हाम्रो समाजमा हुर्कदै गरेकी छोरी, किशोर अवस्थादेखि युवा अवस्था उन्मुख छोरीले समाजमा हिँडेर केही गर्न चाहँदा धेरै प्रश्नहरू उठ्छन्। अझै निरन्तर समाज र सामाजिक कार्यमा हिँड्दा पछाडि कुरा काट्ने धेरै हुन्छन्। यस्तै पृष्ठपोषणबाट गुज्रेकी म चाहन्छु अरूले त्यसरी गुज्रिन नपरोस्। छोराछोरी दुवै बराबरी हुन् भने जस्तै भूमिका, जिम्मेवारी र व्यवहारमै पनि लागु होस्। मेरो यहाँसम्मको यात्रामा मैले समस्या भोग्दा मेरा बाआमाको साथ, हौसला र सहयोग रह्यो, जसले गर्दा म विचलित भएको छैन। जन्मघर र जन्म दिने बाआमा पहिलो पाठशाला हुन् र गुरुहरू मलाई शिक्षा संस्कारसँगै प्रेरणा दिइरहेका थिए। तर मलाई मेरो पहिचान, यथार्थ चिन्न र जान्न मन लाग्यो। म आफैलाई म को हुँ, कस्ती हुँ भनेर चिन्न चाहेँ। मलाई परिवार, आफन्त र समाजले चिन्ने र म आफै भएको बिचको भिन्नता र यथार्थ छुट्याउन मन लाग्यो। म अरूले सोच्ने र म जे छु त्यो फरक छ भन्ने कुरामा त विश्वस्त भइसकेँ, किनकि मलाई देखेर नजिक हुन चाहने नजिकिने धेरै भए तापनि मलाई बुझेपछि उनीहरू मेरो साथ हुँदैनथे। यो भनिरहँदा धेरैजनासँग सङ्गत गरेको भन्ने गलत व्याख्या पनि लाग्ला, तर हामी जीवन यात्राको क्रममा हुन्छौँ। यस क्रममा साथीभाइ, इष्टमित्र, समाज, विभिन्न सङ्घ संस्था लगायत धेरै व्यक्तिहरूको सम्पर्कमा हुन्छौँ। त्यसै क्रममा म कतिसँग नजिक भएँ अनि मसँग कति नजिक भए, तर मलाई बुझ्ने मेरो साथमा कोही भएन। यद्यपि यो कुराको गुनासो थिएन र कहिले हुने पनि छैन, किनकि कोही स्वार्थको लागि नजिकिए त स्वार्थ पुरा नहुँदा टाढिए। एक नारी सरल र सहज हुनुमा उसको चरित्र र नियतलाई जोड्नु कदापि सही होइन। अलिकति सामाजिक हुँदा, खुलेर बोल्दा, कसैको कुराको जवाफ दिँदा वा कुनै कारण र काम विशेषले कोही महिला वा पुरुषसँग बोल्दा उसँग नजिक नै हुन चाहेको सोच्नुले पनि जीवनमा असमझदारी उत्पन्न हुँदो रहेछ। सरल, सहज र व्यवहारिक हुँदामा कसैको नजिक सोच्नु र नाजायज फाइदा लिनु खोज्नुमा दोषी को हो? मैले पनि करिब एक वर्ष अगाडिसम्म यस विषयमा सोचिनँ। जब सोचेँ अनि आफैले आफैलाई चिन्न मन लाग्यो। एकपटक विगत र वर्तमान औँलाउन मन लाग्यो। सोचेँ, नारी भनेको सहनशील, गम्भीर, कसैको अगाडि जवाफ नफर्काउने, शिर झुकाई बोल्ने र हिँड्ने गरे मात्रै ऊ असल हो र? के उसले आफूले इच्छाएका जसबाट अरूलाई असर नपरोस् त्यस्ता इच्छा, आकाङ्क्षा, चाहना र अनुरूपी स्वतन्त्र भएर आफ्नो मनको शान्ति, सन्तुष्टि परिवार, समाज र राष्ट्रका लागि केही गर्नु वा प्रयास गर्नु अनुचित हो? आधा आकाश सृष्टिको नवीनतम सिर्जना लक्ष्मीरूपी सन्तान वंशरक्षा र वृद्धिमा मात्र नभई पुरुषको सारथी, सम्पूर्ण जीवनको सहयात्री, ममतामयी आमा, सासू पो हुन् नारी। हो, जो कोहीको पहिलो प्राथमिकता घर परिवार हो, तर घरभित्रै परिवारभित्रै सीमित रहनु पर्दछ भन्ने प्राचीन मान्यता हटेको पनि त धेरै भयो नि, होइन र? मैले मेरो आफ्नो कुरा गरिरहँदा पासाङ लामु शेर्पा, अरुणा लामा, अनुराधा कोइराला, हालकी अन्सरी घरती, अझ भनौँ सपना मगर लगायतलाई कसले छेकेको छ र यो भन्ने पनि त होला। उहाँहरू त केही प्रतिनिधि पात्र मात्र हो। म र म जस्ता हजारौँ युवतीहरू अझै पनि केही पुरातन समाज, सोच र संस्कारले पछि परेका छन्। केही अतिवादी र पुरुषवादी सोचले अघि बढ्न सकेका छैनन्। म पनि हजारौँ युवतीहरूको प्रतिनिधि हुँ, जसलाई आफू, आफ्नो परिवार, समाज र राष्ट्रका लागि खुलेर केही गर्ने सोच छ, दृढता छ। मैले मेरो पहिचान खोज्दै जाँदा अरूको अस्तित्वको पनि सम्मान पक्कै गर्नुपर्दछ। म पनि सामान्य युवा, मेरो कमी कमजोरी पनि पक्कै हुन्छन्। मैले आफैलाई बुझ्दा एक परिवारकी प्यारी मात्र होइन, जिम्मेवारी छोरी, बुहारी र राष्ट्रकी नागरिक पनि हुँ। र मेरो आफू मात्र होइन, परिवार, समाज र राष्ट्रप्रति पनि जिम्मेवारी छ। पहिचान केवल ठुलो पद र प्रतिष्ठा मात्र होइन, आफ्नै छुट्टै विशेषता, सोच र कामको पनि हुन्छ। त्यसैले म आफूलाई एक ऊर्जाशील युवा, नारी, नागरिकको रूपमा ठान्दछु र म जस्तै हजारौँ युवा युवतीहरूको पनि त्यही पहिचान छ। तर युवा नारी भएकै कारण म प्रति बनाइने गलत दृष्टिकोण र व्यवहार भने मान्य हुने छैन। यसर्थ नारी र पुरुषको आधारमा भन्दा भावना, सोच र व्यवहारका आधारमा सम्मान व्यवहार गरौँ। हुन त युवती वा नारी भएकै भरमा म लगायत अरू पनि यस्तो व्यवहारबाट गुज्रिएका छौँ भन्ने मात्रै पनि होइन, किनकि कैयौँ युवा र पुरुषहरू पनि यस्तो व्यवहार र सोचबाट पीडित नै बन्नुभएको छ। तर जो कोही भए तापनि गलत सोच र व्यवहारबाट उत्पीडित हुनु हुँदैन। कोही कसैले कसैको निजी र सामाजिक आचरण र व्यवहारलाई गलत व्याख्या गर्न र मूल्याङ्कन गर्न छुट छैन। सामाजिक सोच र चिन्तनका साझा विषयमा महिला पुरुष सबै मिलेर काम गरौँ। महिला पुरुष बराबर भन्ने सोचलाई व्यवहारमा उतारौँ। लैङ्गिक आधारमा भन्दा पनि सोच र व्यवहारका आधारमा सहकार्य गरौँ। समाज साझा हो। समाज सेवामा अस्वस्थ प्रतिस्पर्धा होइन, स्वच्छ र सौहार्द रूपमा गरौँ। सेवा भनेको दिन सक्नेले चाहिनेलाई गर्ने हो। म मेरो तर्फबाट जति सक्छु त्यही गर्छु, तर देखावटी र प्रचारका लागि नगरौँ र सक्दो सेवा गर्नेलाई सक्छौँ भने सम्मान गरौँ, सक्दैनौँ भने अवमूल्यन पनि नगरौँ। म एक युवा, मेरा निजीसँगै पारिवारिक र सामाजिक दायित्व पनि छन् भन्ने बुझाइका साथ म अगाडि बढ्दैछु।